सुशीला कार्की अन्तरिम प्रधानमन्त्री नियुक्त हुँदै संसद विघटन गर्ने कि नगर्ने भन्ने कुरामै देखियो अन्यल। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राजनीतिक यात्रामा एउटा महत्त्वपूर्ण मोडलाई औपचारिकता दिन थालेका छन्। शीतल निवासको पछिल्लो गतिविधिले देखाएको सङ्केत प्रष्ट छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्ने अवस्था सिर्जना भइसकेको छ। राजनीतिक दलहरूको असमर्थता, संसदको गतिरोध, सुरक्षा चुनौती र सडकमा उक्लिएको नयाँ पुस्ताको दबावले राष्ट्रपतिलाई यस्तो कदम चाल्न बाध्य तुल्याएको देखिन्छ। यसरी बनेको परिस्थिति केवल सरकार गठनको औपचारिक निर्णय मात्र होइन, नेपालको राजनीतिक इतिहासमा संवैधानिक प्रयोगकै रूपमा सम्झिनेछ। बिहिबार बिहानदेखि मध्यरातसम्म राष्ट्रपति पौडेल व्यस्त रहे। उहाँको फोन लगातार बजिरह्यो। शीतल निवासको ढोकाभित्र र बाहिर विभिन्न नेताहरू, संविधानविदहरू र सुरक्षाकर्मीहरूको आगमन प्रस्थान देखिन्थ्यो। सन्देश प्रष्ट थियो, आजै केही ठोस निर्णय गर्नै पर्छ। दिनको सुरुवातमै राष्ट्रपतिले प्रमुख दलका नेताहरूसँग सम्पर्क थाले। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट विशेष रूपमा चर्चित रह्यो। ओलीलाई राष्ट्रपतिले खुलेरै जानकारी गराए, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन लागेको हो। ओलीले सामान्य तर जिज्ञासापूर्ण प्रश्न सोधे, यो संवैधानिक बाटोमै गर्ने हो नि? अरूसँग परामर्श गर्नुभयो? राष्ट्रपतिले शान्त स्वरमा जवाफ दिए, संविधानकै बाटो खोजिएको हो, सबैसँग कुरा पनि भइसकेको छ। त्यसपछि ओलीले प्रत्यक्ष आपत्ति जनाएनन्। यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोनमा लामो वार्ता भयो। देउवा अस्पतालमा उपचाररत रहे पनि मुलुकको संवैधानिक सङ्कटप्रति चिन्तित देखिए। उनले छोटकरीमा जवाफ दिए, संविधान अनुसार गर्नुहोस्, मेरो सहमति छ। शीतल निवासमा त्यस दिनको गतिविधि अत्यन्तै चहलपहलपूर्ण रह्यो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, समाजवादी अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, माओवादीका वर्षमान पुन जस्ता नेताहरू पालैपालो भेटघाटका लागि पुगे। राष्ट्रपतिले सबैलाई एउटै कुरा सुनाए, देश सङ्कटमा छ, नयाँ प्रधानमन्त्री तुरुन्तै नियुक्त गर्नुपर्ने दबाव अत्याधिक छ। नेताहरूबीच भिन्न भिन्न मत भए पनि अन्ततः सबैले व्यावहारिक रूपमा राष्ट्रपतिको पहललाई मान्यता दिए। किनभने संसद सक्रिय नभएको, सडकमा आन्दोलनले देश असुरक्षित बनेको, आर्थिक गतिविधि ठप्प बनेको अवस्थाले नेताहरूलाई पनि जिम्मेवार बनाएको थियो। राजनैतिक नेतासँग मात्र होइन, राष्ट्रपतिले संवैधानिक आधार खोज्न संविधानविदहरूसँग लामो छलफल गरे। पूर्णमान शाक्य, भीमार्जुन आचार्य, विपिन अधिकारी, चन्द्रकान्त गेवाली, ललित बस्नेत जस्ता विज्ञहरू शीतल निवासमा भेला भए। संविधानविदहरूको एउटै सुझाव थियो, संसद मार्फत अगाडि बढ्न नसकिने भए संविधानको संरक्षकका रूपमा राष्ट्रपतिले नै कदम चाल्न सक्नुहुन्छ। उनीहरूले संविधानको धारा 61 को 4 देखाए, जसमा राष्ट्रपतिको प्रमुख कर्तव्य संविधानको पालना र संरक्षण गर्नु हो भन्ने प्रावधान छ। यसैलाई आधार बनाएर प्रधानमन्त्री नियुक्त गर्न सकिने निष्कर्षमा पुगे। सहभागी मध्ये एकजनाले भने, कुन धाराबाट नियुक्ति गरिएको हो भन्ने उल्लेख गर्न आवश्यक छैन। संविधानको पालक र संरक्षकका हिसाबले राष्ट्रपतिले कदम चाल्नु भएको हो भन्ने भाषा पर्याप्त हुन्छ। छलफलमा अर्को प्रश्न उठ्यो, सुशीला कार्कीलाई अन्तरिम मन्त्री परिषद प्रमुख भनिने कि प्रधानमन्त्री नै भनिने? 2013मा खिलराज रेग्मीलाई निर्वाचन गराउने जिम्मेवारी दिँदा अन्तरिम परिषद प्रमुखको पदनाम प्रयोग गरिएको थियो, तर यसपटक धेरैजसो सहभागीले सुझाव दिए, संविधानमै प्रधानमन्त्री पद स्पष्ट भएकाले त्यही कायम गर्नुपर्छ। अन्ततः राष्ट्रपतिले पनि यही धारणा मान्नुभयो। यसरी नियुक्त हुने प्रधानमन्त्रीको प्रमुख काम दुईवटा हुने प्रष्ट गरिएको छ। पहिलो, आगामी निर्वाचनलाई निष्पक्ष र सुरक्षित वातावरणमा सम्पन्न गराउने। दोस्रो, हालै भएको आन्दोलनमा युवाहरूको मृत्यु, दमन र सम्पत्तिको विनाशबारे निष्पक्ष छानबिन सुरु गर्ने। यी दुई दायित्वले नै कार्कीको कार्यकालको स्वरूप निर्धारण गर्नेछ। संसद विघटन गर्ने, निर्वाचन मिति सिफारिस गर्ने, निर्वाचन आयोगसँग समन्वय गर्ने जस्ता संवैधानिक अधिकार पनि प्रधानमन्त्रीले प्रयोग गर्नेछन्। तर राजनीतिक रूपमा उनी सबै दलभन्दा स्वतन्त्र हुने भएकाले विश्वसनीयताको स्तर उच्च हुने अपेक्षा गरिएको छ। यो घटनाक्रम केवल संवैधानिक व्याख्या र राजनीतिक सहमतिको नतिजा मात्र होइन, सडकमा उक्लिएको जेन जी आन्दोलनको प्रत्यक्ष प्रभाव पनि हो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयपछि सुरु भएको आन्दोलनले राजधानीदेखि विभिन्न सहरसम्म विशाल भेला र प्रदर्शन गरिएको छ। नयाँ पुस्ताले फाइनल रिभोल्युसन भन्ने नारासहित आन्दोलनलाई तीव्र बनाएको थियो। उनीहरूले स्वतन्त्र नेतृत्व, असल शासक र जवाफदेही सरकारको माग गरेका थिए। आन्दोलनमा परेका युवाहरूको मृत्युले भावनात्मक ऊर्जा थपियो। यही कारणले राष्ट्रपति स्वयंले नेताहरूलाई भनेका थिए, जेन जी समूहको दबाव धान्न सकिँदैन, आजै प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। प्रधान सेनापति अशोकराज सिग्देललाई समेत यो प्रक्रियामा सक्रिय राखिएको छ।
मुलुक असुरक्षित अवस्थामा पुगेको, आन्दोलनले हिंसात्मक रूप लिन सक्ने चिन्ता भएकाले सेनाको धारणा महत्त्वपूर्ण थियो। राष्ट्रपतिले सिग्देलसँग सहमति बनाएरै ओलीलाई जानकारी गराएका थिए। यसले देखाउँछ अन्तरिम सरकार गठन केवल राजनीतिक कदम होइन, सुरक्षात्मक दृष्टिले पनि आवश्यक ठहरिएको छ। पूर्व प्रधान न्यायाधीश कार्की स्वयंले पनि बिहिबार शीतल निवास पुगेर राष्ट्रपतिसँग लामो छलफल गरिन्। उनी स्पष्ट छिन्, म राजनीतिक दलका नेताहरूसँग प्रत्यक्ष छलफल गर्दिनँ, केवल राष्ट्रपतिसँग मात्रै कुरा गर्छु। यस अडानले उनलाई अझ स्वतन्त्र र निष्पक्ष देखाएको छ। नेपालको राजनीतिक यात्रामा यो पहिलो पटक होइन कि गैर राजनीतिक व्यक्तिलाई सरकारले नेतृत्व दिन लागेको हो, तर प्रत्येक पटक यसको पृष्ठभूमि फरक हुन्छ। 2013मा खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। अहिले भने सडकमा उठेको नयाँ पुस्ताको विद्रोह, असुरक्षा र संविधानभित्रै बाटो बन्द भएको अवस्थाले राष्ट्रपति पौडेललाई यस्तो कदम चाल्न बाध्य बनाएको हो। यसरी सुशीला कार्कीको नेतृत्वमा बन्ने सरकारलाई मुलुकको आगामी बाटो निर्धारण गर्ने मोडका रूपमा हेर्ने गरिन्छ। यो सरकार स्थायी समाधान नभई एक किसिमको सेतु हुनेछ, अराजक अवस्थाबाट संविधान सम्मत निर्वाचनसम्म पुग्ने मार्ग। तर प्रश्नहरू धेरै छन्। कार्कीले निर्वाचनसम्म देशलाई कसरी स्थिर राख्ने, राजनीतिक दलहरूबीच अविश्वास बढिरहेको अवस्थामा निष्पक्षतापूर्वक काम गर्न सजिलो हुने छैन। आन्दोलन चर्किँदै गएको अवस्थामा सुरक्षा चुनौती अझै गम्भीर बन्न सक्छ। साथै अन्तर्राष्ट्रिय समुदायको दृष्टिकोण पनि महत्त्वपूर्ण हुनेछ। नेपालमा हुने प्रत्येक संवैधानिक कदमलाई छिमेकी मुलुक र विकास साझेदारहरूले ध्यानपूर्वक हेर्ने गरेका छन्। कार्कीको नेतृत्वलाई उनीहरूले कसरी मूल्याङ्कन गर्छन् भन्ने प्रश्न खुल्ला नै छ। राष्ट्रपति पौडेलको कदमले देखाएको छ, संविधान कागजको मात्र दस्तावेज होइन, तर सङ्कटका बेला राजनीतिक सहमति र व्याख्या मार्फत देशलाई अगाडि बढाउने साधन पनि हो। सुशीला कार्कीको नियुक्तिले नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय थप्नेछ। यो सरकारको कार्यकाल छोटो होला, तर यसको महत्त्व दीर्घकालीन हुनेछ। जेन जी आन्दोलनले सडकबाट दिएको दबावले यो सम्भव भएको छ भने संवैधानिक व्याख्याले त्यसलाई औपचारिकता दिएको छ। अब मुलुकले हेर्न बाँकी छ, कार्कीको नेतृत्वमा सुरु हुने यो यात्राले देशलाई स्थिर निर्वाचनतर्फ डोर्याउने कि अझै अन्यल थप्ने। यसैगरी सिंहदरबारभित्र निर्माणाधीन गृह मन्त्रालयको नयाँ भवनलाई आगामी प्रधानमन्त्री बस्न सक्ने सम्भावित स्थानका रूपमा तयारी भइरहेको छ। मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा सचिवहरूको टोलीले गरेको अध्ययनपछि यस्तो विकल्पबारे छलफल भएको हो। एक सचिवका अनुसार अर्को केही भवन पनि निरीक्षण गरियो, तर प्रयोगयोग्य अवस्थामा खासै केही छैनन्। त्यसैले अहिले बनिरहेको गृह मन्त्रालयको भवनलाई वैकल्पिक रूपमा प्रयोग गर्ने कुरा उठेको हो। बुधबारको प्रदर्शनमा सिंहदरबार अभूतपूर्व आक्रमणको निशानामा परेको थियो। आन्दोलनकारीले प्राय सबै भवनमा तोडफोड तथा आगजनी गरेका थिए। मन्त्रालयका कागजात पनि जलेका छन् भने भित्रका गाडी र उपकरणमा पनि ठूलो क्षति पुगेको छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरूको आवागमनपछि उनीहरूलाई कसरी र कहाँ व्यवस्थापन गर्ने भन्ने विषयमा बुधबार निरीक्षण गरिएको जानकारी दिए। उनका अनुसार प्रशासनिक कामकाज सिंहदरबारमै निरन्तर सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउने तयारी भइरहेको छ। दर्शकवृन्द, अब देशले कस्तो मोड लेला? के साँच्चै देश पहिलेभन्दा अझै सुन्दर र विकसित हुँदै जाला त? के पहिलाभन्दा पनि बिग्रेला? यो भने हेर्न बाँकी छ। तपाईँको आफ्नो प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी अर्को यस्तै भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।